क्लास 11। आज म 17 अगस्तको क्लास गर्न गइरहेकी छु। त नानी हो, आजको मेरो विषय छ स्वर्ग आफै बन्छ शीर्षक कविता, जुन कविता कवि बालकृष्ण समले रच्नु भएको हो। त राम्ररी ध्यान लगाएर आफ्नो पाठ्य पुस्तकमा हेर्नेछौँ। सर्वप्रथम स्वर्ग आफै बन्छ भनेर कवि बालकृष्ण समले शीर्षक राखेका छन्। त स्वर्ग भनेको के हो त भन्दा हामीलाई अन्धविश्वास छ। हुन त हामीले देखेर आएको त छैनौँ, किनकि कोही पनि मरेर फर्केर आएका छैनन्। यसर्थ हामीमा एउटा अन्धविश्वास चाहिँ छ कि स्वर्ग भन्नाले के बुझिन्छ अथवा स्वर्ग भनेको के हो भन्दा स्वर्ग भनेको एकदमै राम्रो ठाउँ अथवा स्वर्ग भन्नाले सत्कर्म गरेर मरेपछि पुगिने ठाउँलाई स्वर्ग भनिन्छ। त हाम्रो अन्धविश्वास अनुसार स्वर्ग भन्नाले हामी उँभो हेर्छौँ आकाशतर्फ है, अनि नरक भन्नाले हामी उँधो हेर्छौँ जमिनतर्फ। त स्वर्ग भनेको राम्रो ठाउँ हो भन्ने चाहिँ हामीमा एउटा अन्धविश्वास छ। र यहाँ पनि कवि बालकृष्ण समले स्वर्ग भन्नाले सत्कर्म गरेर मरेपछि पुगिने ठाउँलाई भनेका छन्। तर एउटा कुरा ध्यान दिन पर्छ कि यस कवितामा कवि बालकृष्ण समले स्वर्ग भनेको धरतीको स्वच्छता र पवित्रतालाई भनेका छन्। हेर है नानी हो, कविले यस कवितामा स्वर्ग भनेको धरतीको स्वच्छता अनि पवित्रतालाई भनेका छन् अथवा देखाएका छन्। त कविको विचारमा स्वर्ग कसरी बन्छ भन्दा कविको विचारमा वास्तवमा कविले पर्यावरणलाई स्वच्छ राख्ने आह्वान यस कवितामा गरेका छन् एकातिर भने, अर्कोतिर मानवतावादी दृष्टिकोण, परोपकारी दृष्टिकोण मान्छेमा हुनुपर्छ अनि मात्रै स्वर्ग बन्न सक्छ भन्ने भावना कविले यस कवितामा व्यक्त गरेका छन्। अथवा मानिसले आफूभित्रको नराम्रोपनलाई, नराम्रो विचारलाई फालेर परोपकारी भावना, सुविचारको भावना अपनाउन पर्छ अनि मात्रै स्वर्ग बन्न सक्छ। अथवा हिजोआजको मानिसहरू चाहिँ कस्ता छन् अरे भन्दा चाहिँ राम्रो ठाउँ बनाउन खोज्छन्, स्वर्गको कल्पना गर्छन्, तर पर्यावरणलाई सुरक्षा गर्दैनन्। त्यसर्थ कविले यस कवितामा पहिला पर्यावरण हामी सबैको साझा हो भन्ने कुरालाई बुझेर पर्यावरणलाई नै शुद्ध पार्ने आह्वान कविले गर्दैछन्। अनि अर्कोतिर आफूभित्रको जुन चाहिँ कुविचार हुन्छ है, त्यो कुविचारलाई, दूषित भावनालाई, नराम्रो भावनालाई हृदयदेखि फालेर निस्वार्थ बनेर चाहिँ हामीले काम गर्ने कोसिस गर्यौँ भनेदेखि चाहिँ स्वर्ग आफै बन्न सक्छ भन्ने भावना कविले व्यक्त गर्ने प्रयत्न यस कवितामा गरेका छन्। त कविको एउटै आह्वान छ कि हामीले परोपकारी भावना राखेर, सद्भावना राखेर, परोपकारी भावना राखेर, सुविचार राखेर, कल्याणकारी भावना राखेर चाहिँ हामीले विश्व बन्धुत्वको भावनालाई लिएर चाहिँ हामीले पर्यावरणलाई सुरक्षा गर्ने प्रयत्न गर्यौँ भनेदेखि स्वर्ग आफै बन्न सक्छ भन्ने भावना चाहिँ कविको छ। त स्वर्ग कसरी बन्न सक्छ भन्दाखेरि कवि भन्छन्, धरतीमा भएका जुन चाहिँ अपवित्र कुराहरू छन् र ती अपवित्र कुराहरू फ्याँक्नाले धरतीमा स्वर्ग बन्दछ भन्ने कुरा कविले गर्दैछन्। अथवा स्वर्ग कसरी बनाउन सकिन्छ त भन्दा धरतीमा स्वर्ग बनाउनको लागि धरतीलाई नै सफा राख्नु सक्नुपर्छ अथवा फोहोर मैलाहरू सबै पन्साउनु पर्छ, गरिब दुखीहरूको सेवा गर्नुपर्छ। यो चाहिँ हो परोपकारी भावना। अघि मैले भनिहालेँ, गरिब दुखीहरूको सेवा गर्न पर्छ। साथै धरतीका मानिसहरूको जुन चाहिँ मानसिकता छ, नराम्रो मानसिकता, त्यसलाई चाहिँ हामीले परिवर्तन गराउन सक्नुपर्छ। अनि परिवर्तन गराएर नराम्रो विचारलाई फ्याँकेर राम्रो विचारतर्फ लान सकियो भने साँच्ची नै यो संसारमा स्वर्ग आफै बन्न सक्छ भन्ने भावना चाहिँ कवि बालकृष्ण समको यस कवितामा छ। त नानी हो, यो चाहिँ भयो कविताको भूमिका। अब म व्याख्यातर्फ लाग्नेछु। सर्वप्रथम कविताको पंक्ति पठन गरी व्याख्यातर्फ लाग्नेछु। कवि भन्छन्, स्वर्ग बनाउनपट्टि नलागी नरक पूर्णतिर लाग, स्वर्ग आफै बन्छ। कोठा बढारी सडकमा फाल्छौँ, फेरि सडकको धुलो उडेर कोठाभित्रै पस्छ। सडकलाई नै सुग्घर राख न, कोठा आफै सुग्घर हुन्छ, स्वर्ग आफै बन्छ। त यो पहिलो पंक्ति हो र पहिलो पंक्तिमा कवि बालकृष्ण समले के भन्ने विचार गरेका छन् भन्दा कवि भन्छन्, स्वर्ग बनाउनपट्टि नलागी नरक पूर्णतिर लाग। अब स्वर्ग के हो भन्ने कुरा अघि मैले स्पष्ट गरिदिएँ। अब नरक पूर्ण भनेर चाहिँ कविले के भनेका छन् भन्दा चाहिँ त्यो पनि सुनिहाल। नरक भनेको चाहिँ नराम्रो, हामीले हाम्रो अन्धविश्वास अनुसार चाहिँ हामीले नरक कहाँ छ भन्दा हामीले उँधो देखाउँछौँ, आफूभन्दा उँधो हेरेर जमिनतर्फ हामीले देखाउँछौँ र जमिनतर्फ नरक हो भनेर चाहिँ भनिएको छ। नरक भनेको नराम्रो स्थान। हामीले जीवित छँदै राम्रो कर्म गरेनौँ भने हामी नरकमा पुग्छौँ भन्ने चाहिँ हाम्रो अन्धविश्वास छ है। हेर नानी हो, तिमीहरूलाई पनि थाहा भएकै कुरा हो यो। त कवि बालकृष्ण समले के अरे नरक पुर्नु भनेर के भन्न चाहेका छन् यो कवितामा भन्दा चाहिँ नरक पुर्नु भनेर कविले धरतीमा भएको फोहोर मैलाहरू सफा सुग्घर गर्नु भनेका छन्। हेर है, धरतीमा भएको जति पनि फोहोर मैलाहरू छन् ती सबै फोहोर मैलालाई सफा सुग्घर गर्नु भनेर भनेका छन्। त स्वर्ग बनाउनपट्टि नलागी नरक पूर्णतिर लाग, स्वर्ग आफै बन्छ। अघि मैले भनिहालेँ कसरी स्वर्ग बनाउन सकिन्छ भन्दाखेरि चाहिँ फोहोर मैलाहरू जति पनि छन्, नरक भनेको फोहोर मैला, ती सबैलाई पन्स्याउनु सक्नुपर्छ, हामीले हटाउनु सक्नुपर्छ। आफूभित्र भएको स्वार्थ विचारलाई, कुविचारलाई हृदयबाट फ्याँक्न सक्नुपर्छ अनि सुविचार राख्नु सक्नुपर्छ, निस्वार्थ भावना राख्न सक्नुपर्छ। तब चाहिँ स्वर्ग भनेको राम्रो आफै हुन जान्छ।
राम्रो बनाउनुको लागि राम्रै खोज्नु होइन, तर नराम्रोलाई हामीले जराइदेखि फाल्न सक्नुपर्छ, अनि मात्र स्वर्ग स्थापना हुन सक्छ। तसर्थ कविले पहिलो लहरमा कविले भन्दैछन् कि हिजो आजको मानिसहरू चाहिँ दुःख नगरिकन सुन्दर र रमणीय ठाउँ अथवा स्वर्गको कल्पना गर्छन् अरे, तर पर्यावरण नै दूषित छ भने फोहोर मैला सफा नगरी, कुविचारलाई नत्यागी, दूषित समाजलाई पवित्र नपारी स्वर्ग कसरी बन्न सक्छ त भनेर चाहिँ कविले पहिला आफूभित्र भएको फोहोर मैलालाई फाल, सुविचार राख, राम्रो विचार राख, निस्वार्थ भावना राख, सबैजना हामी एउटै हो भन्ने सुभावना राख, त्यसपछि काम गर्दै जाऊ अनि पर्यावरणलाई शुद्ध बनाऊ। यसो गर्यो भने स्वर्ग आफै बन्न सक्छ भन्ने आह्वान कविले गर्दैछन्। कवि अझै भन्दै जान्छन्, कोठा बढारी सडकमा फाल्छौ, फेरि सडकको धुलो उडेर कोठाभित्रै पस्छ। भन्नुको मतलब चाहिँ हिजो आजका मानिसहरू स्वार्थ भएका छन् अरे। स्वार्थ भएर मै खाउँ मै लाउँ है, जम्मै सुखहरू मै नै गरौँ भन्ने हिजो आजको मानिसको भावना तथा विचार छ हो। अब त्यस्तो विचारलाई चाहिँ हामीले जराइदेखि उखेलेर फाल्न पर्छ अनि निस्वार्थ भावनाले हामीले सुविचारले हामीले कुनै पनि परोपकारी काम गऱ्यौँ भनेदेखि त्यो सबैको लागि हुनेछ। र त्यस्तो प्रकारले चाहिँ हृदय सफा राखेर हामीले सबैको लागि हुने काम चाहिँ हामीले गर्न पर्छ भनेर चाहिँ कविले कोठा बढारी सडकमा फाल्छौँ। हेर मानिसहरू हो, संसारको मानिसहरूलाई कविले भन्दैछन् कि हेर, हामीले स्वार्थ भावना राखेर आफ्नो घर मात्रै सफा राख्ने प्रयत्न गर्छौँ अनि आफ्नो घरभित्रको जुन चाहिँ मैला छ त्यो बाहिर लगेर सडक चाहिँ हाम्रो होइन भनेर त्यहाँनिर फाल्ने गर्छौँ। घरभित्र सफा राख्छौँ तर घर वरिपरिको जुन चाहिँ पर्यावरण छ त्यो दूषित राख्छौँ। यसो गर्नाले कहिले पनि स्वर्ग बन्न सक्दैन भनेर चाहिँ कविले भन्ने प्रयत्न गर्दैछन्। अनि किनकि त्यसरी पर्यावरण दूषित राख्यौँ भने त्यसको प्रभाव हामी घर त सफा छ नि भित्र, तर पनि त्यो बाहिरको मैला उडेर घरभित्र आउन सक्छ अथवा त्यो बाहिरको दूषित वातावरणले हामीलाई प्रभाव पार्न सक्छ, हामीलाई पनि असर पार्न सक्छ। त्यस कारणले गर्दा पर्यावरणलाई जति सक्दो प्रदूषित हुनबाट बचाऊ भनेर चाहिँ कविले भन्ने प्रयत्न गर्दैछन्। अब मानिसहरूले स्वर्ग बनाउनतिर नलागेर फोहोर मैला कुविचार आदि भएको नरकलाई नै पहिले पूर्ण लाग्यो भने स्वर्ग आफै बन्छ भनेर कविले स्पष्ट गर्दैछन्। अथवा प्रत्येक संसारको मानिसले निस्वार्थ बनेर काम गरेको हुनुपर्छ। स्वर्ग बनाउनतिर लाग्नु होइन, तर जुन चाहिँ नरक छ, नरक रूपी फोहोर मैला कुविचार है, ती कुविचारहरूलाई चाहिँ ती कुविचारहरू नै नरक हुन् र त्यो नरकलाई नै हामीले हटाउने प्रयत्न गऱ्यौँ भनेदेखि चाहिँ स्वर्ग आफै बन्छ भनेर चाहिँ कविले भन्दैछन्। सडकलाई नै सुग्घर राख न, कोठा आफै सुग्घर हुन्छ, स्वर्ग आफै बन्छ। तर निस्वार्थ भएर जब हामीले आफूभित्रको नराम्रो कुविचारलाई हामीले त्याग्छौँ, तब सुविचार ल्याएर हामीले कुनै पनि कर्म गर्छौँ, तब स्वर्ग बनिहाल्छ भनेर कविले भन्दैछन्। हामी स्वार्थी बनेर परिवेशलाई हिजोआज हामीले के अरे मैला पार्ने, प्रदूषित पार्ने प्रयत्न गरिरहेका छौँ अरे। किनभने कोठा मात्रै हामीले सफा गर्छौँ, बाहिरको परिवेश हेर्दैनौँ। त्यसो गर्नाले गर्दाखेरि चाहिँ अब बाहिर हामीले मैला फाल्छौँ घरभित्रको लगेर, त्यो धुलो बढारेर सडकमा हामीले फालेको हुन्छौँ, तर ती बाहिरको धुलो उडेर फेरि हाम्रो कोठाभित्र नै प्रवेश गर्दछ र यो चाहिँ हाम्रो मूर्खता हुँदैछ, मूर्ख काम हुँदैछ, हामीले मूर्ख काम गर्दैछौँ भनेर कविले भन्दैछन्। यसै कारणले गर्दा हामीले सडक र परिवेशलाई पहिला के गर्नुपर्छ, सफा सुग्घर राख्नुपर्छ, पवित्र पार्ने प्रयत्न गर्नुपर्छ। अनि त्यसो गर्यो भनेदेखि चाहिँ स्वर्ग आफै बनेर आउँछ अथवा राम्रो आफै हामीसँग आउँछ। जब हामीले राम्रो गर्छौँ तब त्यो राम्रोको असर हामीलाई राम्रै हुन्छ। त्यस कारणले गर्दा पहिला हामीले जुन चाहिँ नरक रूपी फोहोर मैला छ, मनभित्रको नराम्रो विचार छ, स्वार्थपन छ, यी सबैलाई हामीले जरैदेखि फालेर चाहिँ हामीले जब राम्रो के अरे जब हामीले जरैदेखि ती नराम्रो कुराहरूलाई फाल्छौँ तब त्यति बेला चाहिँ स्वर्ग आफै हाम्रो काखमा आएर बस्छ, हाम्रो हातमा आएर बस्छ भनेर चाहिँ कविले त्यो सबैजना मानिसहरूलाई, संसारको मानिसहरूलाई निस्वार्थ बनेर है धरतीको मानिस गरिब दुखीहरूको सेवा गर्ने अनि निस्वार्थ भावना राखेर परोपकारी कल्याणकारी काम गर्ने आह्वान चाहिँ कविले यो पहिलो पङ्क्तिमा गर्दैछन्। अब हामी नानी हो दोस्रो पङ्क्ति तर्फ जाउँ। द्रव्य तुल्याउन नखोज, दारिद्र्यको खाडाल भर। हेर है कविले के भन्दैछन्। द्रव्य भनेको के हो भन्दा संसारमा द्रव्य भन्नाले धन सम्पत्ति, यो संसारको पैसा रुपियाँ धन सम्पत्ति भौतिक चिजहरू क्या, त्यसलाई भन्छ द्रव्य। अथवा द्रव्य शब्दको अर्थ हो, आउन सक्छ है तिमीहरूलाई, द्रव्य शब्दको अर्थ के हो भन्दा कविले रुपियाँ पैसा र भौतिक वस्तुलाई भनेका छन् भन्नुपर्छ है। द्रव्य भनेको धन दौलत रुपियाँ पैसाको कुरा कविले यहाँ गर्दैछन् र तुल्याउनु भनेको थुपार्नु, नखोज, आफूले केवल धन दौलत थुपार्नु मात्रै नखोज, म मात्रै धनी हुँ भन्ने विचारलाई चाहिँ त्यागिहाल भन्दैछन् कविले। दारिद्र्यको खाडालबाट, दारिद्र्य भनेको गरिबीपन अथवा दारिद्र्यको खाडालबाट भनेर कविले के भनेका हुन् भनेर आउन सक्छ है तिमीहरूलाई। सुन, कविले दारिद्र्यको खाडाल भनेर गरिबी, अभाव, दुःख र रोग आदिलाई भनेका छन्। गरिबी हो, अभाव, दुःख, रोग आदिलाई कविले दारिद्र्य भनेर भनेका छन्। र खाडालबाट भनेको जो गरिबी छ उसलाई खाना देऊ, जो नाङ्गो छ उसलाई लाउन देऊ, जसको अभाव छ उसलाई त्यो पुरा गरिदेऊ, दुखी हुनेलाई सुखी बनाइदेऊ, रोग लाग्नेलाई दबाई मुलो गरेर उसलाई जाति बनाइदेऊ भनेर चाहिँ कविले भन्ने आह्वान चाहिँ यहाँनिर गर्दैछन्। अथवा हिजो आजका मानिसहरू कस्ता छन् अरे भन्दाखेरि चाहिँ स्वार्थी छन् अरे। आजको युग भौतिकवादी युग भएकोले सबैजना धनी हुने उपक्रममा स्वार्थ प्रवृत्ति अँगालेर दीन दुखी गरिबहरूलाई शोषण गरेर धन दौलत थुपार्ने, भौतिक ऐस आरामका वस्तु धन दौलत थुपार्ने काम गरिरहेका छन् अरे हिजो आजका मानिसहरूले स्वार्थी बनेर। त्यो भनेको यो पहिलो लहरमा। त्यसपछि कवि भन्छन्, उत्तेजित सङ्गीतले बहिरो पार्न नखोज। उत्तेजित भनेको आवेगमा आउने, छिट्टो प्रभावित पार्ने हो, त्यस्तो खालको है आवेगमा आउने, उत्तेजना ल्याउने, त्यस्तो खालको के अरे छिटो चाँडै प्रभाव पार्ने त्यस्तो खालको सङ्गीत हिजोआजका मानिसहरूले सुन्ने प्रयत्न गर्छन् अरे। मतलब बाहिरी रमझममा हिजोआजको मान्छे रमाउँछन् हो, बाहिरी चम्काइमा हिजोआजको मान्छेहरू खुसी हुन्छन्। तर त्यसै कारण कविले यहाँ भन्दैछन् कि के भन्दैछन् भन्दा आजको युग भौतिकवादी युग भएकोले सबैजना धनी हुने उपक्रममा स्वार्थ प्रवृत्ति अँगालेर दीन दुखीलाई शोषण गरेर धन दौलत थुपार्ने, भौतिक ऐस आरामका वस्तुहरू भेला गर्ने कामतिर लागेका छन् अरे। उत्तेजित सङ्गीतले बहिरो पार्न नखोज भनेको भौतिक ऐस आरामका जुन चाहिँ छिट्टै प्रभाव पार्ने, आवेगमा आउने सङ्गीत हुन्छ, गीत हुन्छ, त्यस्तो चाँडै प्रभाव पार्ने है हामीलाई आवेगमा ल्याउने त्यस्तो ऐस आरामका गीतहरू चाहिँ हामीले सुन्न मन पराउँछौँ अरे। त्यतापट्टि हामी मोहित र आकर्षित बनेका छौँ अरे।
आर्तनाद नभएको निरव सङ्गीतभित्र रम भनेको। त्यसै कारणले गर्दा कविले यहाँनिर भन्दैछन् कि परोपकारी र कल्याणकारी भावनाले हेर्दा यस्तो कार्य मानव हितको लागि एकदमै अनुचित ठहर्दछ। हेर है, उत्तेजित सङ्गीत, द्रव्य तुल्याउनु खोज्ने, धन दौलत मात्रै थुपार्नु खोज्ने हिजोआजको भौतिक संसारको मानिसहरू है, गरिबपनलाई, गरिबीहरूको दुःख कष्टलाई है, दिन दुखीको त्यो पीडाहरूलाई हटाउन नसक्ने, आफै मात्रै खाने, आफै मात्रै लाउने जुन चाहिँ स्वार्थपन छ, अनि आवेगमा आउने गीतहरू सुनेर उनीहरू ऐसरामको जिन्दगी बिताउने जुन चाहिँ उनीहरूको बानी बेहोरा छ, त्यसले गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो गर्नु चाहिँ राम्रो होइन। अथवा त्यसो गर्नाले परोपकारी र कल्याणकारी भावनाले हेर्दाखेरि चाहिँ यो कार्य चाहिँ मानव हितको लागि चाहिँ एकदमै अनुचित भइरहेको छ अरे, मतलब ठिक छैन अरे यसो गर्नु चाहिँ है। यसै कारण प्रत्येकले कविले भन्दैछन् कि आर्तनाद नभएको निरव सङ्गीतभित्र रम। यसै कारणले गर्दा प्रत्येकले रुपियाँ पैसा कमाउने धुन छोडेर गरिबीहरूको जुन चाहिँ गरिबीपन छ, दिन दुखीको दुःखपन छ, त्यसलाई चाहिँ सहायता गर्ने आह्वान चाहिँ कविले गर्दैछन्। अब यो भौतिक संसारमा मात्रै रमाउने मानिसहरूलाई चाहिँ कविले भन्दैछन् कि झट्ट तिमीहरूले त्यो विचारलाई त्यागेर परोपकारी र कल्याणकारी भावनालाई लिएर मानव हितको लागि चाहिँ तिमीहरूले काम गर्नुपर्छ। अथवा रुपियाँ पैसा कमाउने जुन चाहिँ तिमीहरूको धुन छ त्यो धुनलाई छाड अनि छाडेर गरिब दुखीलाई सहायता गर है, सेवा गर्ने सहायता गर्ने दिन चाहिँ अब आइसकेको छ। त्यस कारणले गर्दा संसारको यो भौतिक के अरे वादी युग भएकोले गर्दा धनी हुने उपक्रममा लागेका ती स्वार्थ प्रवृत्ति अँगालेका ती मानिसहरूलाई चाहिँ कविले झट्ट परोपकारी र कल्याणकारी भावना अपनाएर दिनदुखी गरिबहरूलाई सहयोग गर्ने आह्वान कविले गर्दैछन्। अथवा आर्तनाद नभएको निरव सङ्गीतभित्र रमा भनेको सुनसानमा पनि हामीले सुनसानसँगमा पनि हामीले सङ्गीत सुन्न सक्नुपर्छ, सुनसानको सङ्गीतमा पनि हामी रमाउन सक्नुपर्छ। भनौँ मतलब साधारण चिजमा पनि हामी के गर्नुपर्छ, रमाउन सक्नुपर्छ। अथवा गरिब अभाव र दुःखमा परेका, रोगले सताएका ती मानिसहरूलाई हेरेर चाहिँ हामीले हेऱ्यौँ भनेदेखि हामीलाई चाहिँ राम्रो आफै हाम्रो हातमा आउन सक्छ। जब हामीले गरिब दुखीलाई हेर्छौँ, कल्याणकारी र परोपकारी भावना अपनाउँछौँ, तब चाहिँ हामीलाई आत्मिक सुख हुन थाल्छ र त्यो नै स्वर्ग हो भनेर चाहिँ कविले भन्ने प्रयत्न कविले यहाँनिर गर्दैछन्। कवि अझै भन्छन्, सङ्गमरमरको निरव भनेको चाहिँ शान्त प्रकारको, शान्त किसिमको है, शान्त किसिमको सङ्गीतमा पनि आर्तनाद भनेको है दुःख पीडा है, गरिबहरूको दुःख पीडालाई देख्न सक्नुपर्छ। अनि शान्त किसिमको के अरे सङ्गीत गीतमा पनि रमाउन सक्नुपर्छ भनेर चाहिँ कविले भन्दैछन्। सङ्गमरमरको भवन अग्लाउन छ र अझै कविले यी भौतिक संसारमा लिप्त भएका मानिसहरूलाई भन्छन् कि लोभी मानिसहरूलाई भन्छन्, स्वार्थी मानिसहरूलाई भन्छन् कि सङ्गमरमर भनेको विभिन्न प्रकारको स्टोनहरू, त्यो स्टोनहरू लगाएर चाहिँ हिजोआजको मानिसहरूले घरहरू बनाउँछन् अरे, आफै मात्रै 10 तला, 12 तला, 20 तला कति कति घरहरू उनीहरूले निर्माण गर्छन्। उनीहरूको मनमा यो छैन कि मैले परोपकार गर्नुपर्छ, मैले कल्याण गर्नुपर्छ भन्ने भावनै छैन। मान्छे स्वार्थ बनेका छन् दिन प्रतिदिन, मै मात्रै खाउँ, मै मात्रै लाउँ, मेरो मात्रै बिल्डिङ होस्, मैले मात्रै ऐसाराममा जिन्दगी बिताउँ भन्ने क्या, त्यस्तो खालको स्वार्थ प्रवृत्तिले लिप्त भएका छन्। यसै कारणले गर्दा कवि बालकृष्ण समलाई त्यो मन पर्दैन। मन नपर्दाखेरि कविले भन्छन् कि है अब रुपियाँ पैसा कमाउने, जुन चाहिँ आफूले मात्र बिल्डिङ बनाउने है, विभिन्न प्रकारको स्टोनहरू लगाएर अग्ला अग्ला भवनहरू निर्माण गर्ने जुन चाहिँ प्रवृत्ति छ त्यसलाई चाहिँ छाड्ने आह्वान चाहिँ कविले गर्दैछन्।
सुनको छाना टल्काउन छोड भनेको हिजो आजका मानिसहरूले के अरे विभिन्न प्रकारका अब सुन रूपी छानाहरू, सुन मतलब है गोल्डन कलरको छानाहरू त्यहाँनिर लगाउने गर्छन्, टिलिल्ला टल्काउने विभिन्न प्रकारको स्टोनहरू लगाएर छाना पनि त्यस्तो प्रकारको लगाएर चाहिँ त्यसै मोहित र प्रभावित पार्ने क्या, बाहिरी सुन्दरताले भरिएको त्यस्तो खालको अग्ला अग्ला बिल्डिङहरू निर्माण गर्छन्। र यो चाहिँ एउटा स्वार्थपन हो। बरु त्यहाँबाट अलिकति पैसा जम्मा गरेर गरिब दुखीलाई हामीले त्यहाँनिर जो भोको छ उसलाई खाना दिउँ, जो नाङ्गो छ उसलाई हामीले लाउन दिउँ, जो दुखी छ उसलाई सुखी पारौँ है। त्यस्तो प्रकारले जो रोग छ, रोगले सताइएको मानिसहरू छन्, आज के खाउँ भयो भरे के खाउँ भन्ने, तिनीहरूलाई हामीले लाउन र खाना दियौँ भनेदेखि, तिनीहरूको दुःखलाई हामीले हटाउने प्रयत्न गऱ्यौँ भनेदेखि स्वर्ग तिम्रो आफ्नै काखमा आएर बस्न सक्छ भनेको छ कविले। हे मानिसहरू हो, भौतिक संसारमा लिप्त भएको मानिसहरू हो, अब झट्ट स्वार्थपनलाई त्यागेर निस्वार्थपन ल्याएर परोपकारी भावना लिएर कल्याणकारी भावना लिएर चाहिँ कुविचारलाई त्यागेर चाहिँ हामीले अब राम्रो कर्म गर्न सक्नुपर्छ है। हामीले बरु कस्तो कर्म गर्नुपर्छ? राम्रो कर्म भनेको चाहिँ भूमिसित मिलेको पार्टीलाई सुत्न योग्य बनाऊ भनेको चाहिँ धर्मशाला। पार्टी भनेको के हो? धर्मशाला, जहाँनिर पैसा लाग्दैन, मानिसहरू जो पनि गएर बस्न सक्छन्, लागे भने पनि एकदमै कम्ती। र पार्टी भनेको त अब सबैजना मानिसहरू आएर बस्न सक्ने एउटा भवन हो, घर हो। बरु त्यो पार्टीलाई चाहिँ तिमीले त्यहाँ सुत्न योग्य भनेको जो पनि आएर त्यहाँनिर बस्न सकोस्, गरिब दुखी दिन दुखी सबैको लागि हुन सक्ने एउटा घर निर्माण गर, जुन घरमा आएर चाहिँ केवल धनी मात्र त्यहाँनिर नबसेर गरिब मान्छेहरू पनि त्यहाँ आएर बस्न सक्छन्। अथवा कविले भन्छन् कि अब रुपियाँ पैसा कमाउने धुन छाडेर गरिबहरूको खाडल पूर्ण दिन दुखीलाई सहायता गर्न अति आवश्यक समय आइसकेको छ। र अब मानिसहरू भौतिक संसारको जोसमा मात्र नआएर चाहिँ कविले के भन्दैछन् भनेदेखि प्रदूषणलाई सठिक दिशा प्रदान गर्नु हो भनेदेखि हल्ला र ठ्याम्मै हल्ला नभएको मतलब शान्त प्रकारको सङ्गीत सुन्न सक्नुपर्छ। हेर है, किनभने अत्याधिक जोसमा आउने क्रन्दनले भरिएको सङ्गीतले मानिसहरूलाई बहिरा बनाउँछन्। बहिरा भन्नुको मतलब बाहिरको दुनियाँमा के हुँदैछ सोच्दैनन्, पर्यावरण कतिको प्रदूषित भइरहेको छ त्यो सोच्दैनन्, आफैलाई मात्रै सोचिरहेका हुन्छन्। किनकि उनीहरूले बाहिरको कुरा त सुन्नै सक्दैनन्, उनीहरू बहिरा भएको हुन्छन्। त्यसै कारणले गर्दा अब यो प्रदूषणलाई सठिक दिशातर्फ लानु हो भनेदेखि, प्रदूषणलाई प्रदूषित हुनदेखि बचाउन हो भनेदेखि, पर्यावरणलाई सुरक्षा गर्नु हो भनेदेखि हल्ला ठ्याम्मै नभएको शान्त सङ्गीत सुन्नुपर्छ। है, आज मानिसहरू व्यक्तिगत र भौतिक विकास गर्नु मात्र व्यस्त छन् अरे हिजो आजका मानिसहरू। हेर है, कविले के भन्दैछन् यो दोस्रो पङ्क्तिमा, हिजो आजका मानिसहरू व्यक्तिगत र भौतिक विकास गर्नतर्फ उनीहरू लागिरहेका छन्। कतिले सङ्गमर्मरको महल अग्ल्याएर आफूलाई धनाढ्य ठान्छन्, मतलब अग्लो अग्लो स्टोनहरू लगाएर 20 तले 50 तले बिल्डिङहरू बनाउँछन्, भयङ्कर सम्झिन्छन् आफूलाई क्या धनी भनेर। कतिले सुनको छाना टल्काउँदैछन्, छाना पनि सुन जस्तो टल्किलिल्ल टल्किने छाना लगाएर उनीहरू आफ्नै स्वार्थमा व्यस्त छन् अरे। अथवा आरामदायक र रवाफिलो भवनको निर्माण गर्छन् अरे। हो, उनीहरूलाई भित्रै स्वर्ग, उनीहरूलाई मेरो चाहिँ यो स्वर्ग हो भन्ने उनीहरूलाई लागिरहेको छ है सर। यस्तो कार्य गर्दा पर्यावरण र परिवेश बिग्रिएर जाँदैछ भन्ने आह्वान चाहिँ कवि बालकृष्ण समले गर्दैछन्। हे भौतिक संसारका मानिसहरू हो, सङ्गमर्मरको भवन अग्ल्याएर तिमी ठुलो भए भनेर सम्झिन्छौ, तर त्यो चाहिँ गलत तिम्रो धारणा हो। आरामदायक घर बनाएर अग्ला अग्ला भवनहरू निर्माण गरेर सुनको छाना लगाएर तिमी आफै गर्वित बनिरहेका छौ, घमण्डले फुलिरहेका छौ।
तर यसो गर्दा तिमीलाई थाहा छ कि पर्यावरण र परिवेश बिग्रिएर जाँदैछ, यो कुरा तिमीलाई थाहा छ भनेर कविले प्रश्न गर्दैछन्। मानिसहरू स्वयं विनाशको मुखमा पर्ने चेष्टा गर्दैछन्। दिन प्रतिदिन हिजो आजका मानिसहरू नि विनाशको मुखमा पर्ने कोसिस आफै गर्दैछन् अरे। यसैले कवि बालकृष्ण समले दोस्रो पङ्क्तिमा विनाशको मुखमा नपर्ने, सबैको हित र कल्याणको लागि यो भूमिसित मिलेको पार्टी अथवा धर्मशाला अथवा जो पनि आएर त्यहाँ बस्न सक्छन्, धनी होस् या गरिब, र त्यो पार्टी वा धर्मशाला आफू बस्ने ठाउँ अथवा परिवेशलाई बस्न योग्य र बाँच्न योग्य हामीले बनाउन सक्यो भनेदेखि साँच्ची नै स्वर्ग आफै तिम्रो काखमा आएर बस्न सक्छ भनेर चाहिँ कविले यस भौतिक संसारमा स्वार्थपनमा लिप्त हुने मानिसलाई चाहिँ कविले झट्ट परोपकारी र कल्याणकारी भावना अपनाएर पर्यावरण र परिवेशलाई सफा पार्ने, विनाशको मुखमा नपस्ने है, सबैको कल्याणको लागि सबैको हितको लागि काम गर्ने। जस्तो कि पार्टीलाई हामीले निर्माण गऱ्यौँ भने त्यो पार्टीमा धनी गरिब सबैजना आएर बस्न सक्छन् र त्यस्तो भूमिसित मिलेको पार्टी अथवा आफू बस्ने ठाउँ र परिवेशलाई बस्न योग्य र बाँच्न योग्य हामीले बनायौँ भनेदेखि साँच्ची नै हामी सबैको काखमा स्वर्ग आएर बस्न सक्छ, स्वर्ग हामीले प्राप्त गर्न सक्छौँ, यसरी स्वर्ग बनाउन हामीले सक्छौँ भनेर चाहिँ कविले स्वर्ग बनाउने बाटो के हो त्यो बताउने प्रयत्न कविले दोस्रो पङ्क्तिमा आएर गरेका छन्। त आजलाई यति। अब अन्तिम पङ्क्ति छ, त्यो अन्तिम पङ्क्ति म तिमीहरूलाई अर्को क्लासमा गर्ने छु। त नानी हो, यो क्लास चाहिँ मेरो हिजोको क्लास हो है ल, 17को क्लास हो। हिजो मेरो स्कुलको कामले गर्दा म बाहिर जानु पर्यो, त्यस कारणले गर्दा मैले क्लास हाल्न सकिनँ तिमीहरूलाई, र त्यही क्लास चाहिँ आज मैले हालिदिएकी छु। राम्ररी पढ्ने है।